लु, उज्यालो चाहिँ हुँदै आयो कि, तर पानी चाहिँ आउनु आउनु खोजिरहेछ। अलिअलि सेरेङ पानी पनि पऱ्यो होइन। अब चाहिँ म चाहिँ गाई दुहुनु जाँदै गरेको गोठमा है। सिबी रोप्नु नि भनेर भनेको, बिचरा सिबी रोप्नु पनि भ्याएको छैन। म काममा गएको गएकै है, मेरो ड्युटीमा गएको गएकै है। अनि अब बिचरा घाँस काट्दै ठिकै छ अपेक्षाको आमालाई। आलु पनि बिग्रिएर गयो। दिन पनि एकदम पानी आउलाई जस्तो गर्छ, पानी चाहिँ आउँदैन होइन। मजाले पानी आएर उग्रिदिएदेखि त दिन ठिक हुन्थ्यो होइन। अब चाहिँ गाई दुहेर फेरि ड्युटी जानुपर्ने हो कि के गर्नुपर्ने हो है। ल सोफिया पुलु सेवारो सिवानी खामरी म टाँसी डिले मेजर जो जो लाखपा छैजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु है। आज हामी काममा गएन, अनि बिहानै गाई चाहिँ दुहेँ, बिहानको काम चाहिँ सकेँ। अब घाँसको ड्युटी छ, अनि काममा नगएको दिन त म घाँसमा जानै पर्छ नि त। अनि अपेक्षाको आमालाई मात्रै साह्रो छ है, खुट्टा अलिक बिमारी छ होइन, त्यसले गर्दा चाहिँ म आफै जानुपर्छ होइन घाँसमा। अनि अब चाहिँ घाँस लिएर आउने है। चाहिँ म यता जाने नि त घाँसमा है। गुम्बा डाँडा चाहिँ गइनँ, आमा छोरीलाई राखिदिएको। गुम्बा डाँडापट्टि चाहिँ अलिक नजिक नजिक छ नि त कि, टाढो त टाढै हो हुन त, र पनि अलिक ओह्रालो आउनुपर्छ होइन। ऊ जाँदा चाहिँ उकालो, यता चाहिँ जाँदा ओह्रालो है, आउँदा उकालो आउनुपर्छ। त्यसले गर्दा चाहिँ अलिक धेरै टाढो छ होइन। त्यसले गर्दा चाहिँ म उँधै जानुपर्छ। अनि गुम्बा डाँडाको चाहिँ यसो आमा छोरीलाई नजिक है। अन्त अब चाहिँ म जाँदै गरेको है, त्यहाँ घरमा बाँगाको घर छेउ आइपुगेँ है। त्यहाँबाट ओह्रालो जानुपर्छ, अझै छ निकै तलै जानुपर्छ। दिन चाहिँ पानी आउलै जस्तो छ, त्यही भएर चाहिँ आज हामी काममा पनि गएन होइन। सरदार बाउ पनि भ्याउँदैन अरे, त्यसले गर्दाखेरि चाहिँ अब पानी पनि आउनेवाला भयो नि त, त्यसले गर्दा चाहिँ आज चाहिँ काममा पनि गएन। आज घरकै काममा है, दाउराहरू ल्याउनु छ, एक गाडी बनाइरहेछ। आजको काम पनि राम्रै छ, आज घरमा दाउरा आइपुग्छ, त्यही भएर चाहिँ बिस्तार बिस्तार घाँसमा जाँदै गरेको है। पानी आउनु आँट्यो, पानी आउनै आँट्यो। म चाहिँ ओह्रालो कुदिरहेको छु है। बाँगाकोमा एकछिन बसेँ है, गफसफ गरेँ। अनि अब यो ओह्रालो कुदेर गएर चाहिँ घाँस टक्क लिएर आउँछु। पानीले नभेट्ने हो, तर प्लास्टिक त छ, तर अलिक चुने चुने छ है। पानी त आउँदैछ अलिअलि फेरेरे है। त सबैजनाले घाँसको भारी पुर्याइसक्यो होला, म भर्खर छु, म आज ढिलो भयो है। दाजुको पनि धन्दा मन्दा, गोठको धन्दा मन्दा सकेछ है। मैले पनि सकेर म घाँसमा जाँदै गरेको है। उनीहरूको त यहाँ नजिकै छ, मेरो चाहिँ धेरै टाढो छ होइन। छिर्दैछ कान्छीले दाउरा छिर्दैछ बाँसको। अन्त यहाँ चिलाउने दाउरा चाहिँ भिजिरहेको छ तेरो। ए दाना पकाउने अघि आएको। आज यसले रेकर्ड ब्रेक गरे त। पानी आयो नि त नि। आज हामी पनि काममा गएन पानीले गर्दा, याङ पानीले गर्दा क्या। ए अँ आज है, अँ ठिकै हो। सक्यो कुचो थुतेर? ओइ सकेको छैन होइन। भाउ आउनु हो भने चाहिँ है कान्छी पनि लखपति हुन्थ्यो। अँ करोडपति हुन्थ्यो, करोडपति हुन्थ्यो। लु घाँसमा पनि आइपुगेँ है। अनि यही काटेर लानुपर्छ जस्तो छ है। अब यही काट्छु, पानीमा आउनु आँट्यो नि त, अब यही काटेर लान्छु है। साह्रै उँधो पनि जाँदिनँ है। अनि बाछालाई पनि थियो, अहिले भयो भने चाहिँ ऊ तलबाट बाछालाई चाहिँ गेडुलाई लिएर आउने। अब यही काटेर लाने एक भारी है। ए मैले माथि नै काटेँ होइन, घाँस पनि भारी पनि पुग्यो, रेडी भयो भारी। अब चाहिँ लिएर जाने है। आँप पनि बज्न आँट्यो होला। भारी पुर्याएर पनि भारी पनि ठिकैको चाहिँ भएछ है। अपुग जस्तो लागेको थियो, तर ठिक्कै उकालोमा जाने खालकै भएछ। अनि अब चाहिँ मेरो बिहानको ड्युटी भनेको टाकटुक सक्यो। अब दिउँसोको ड्युटी चाहिँ के हुन्छ कसो हुन्छ है, खानासाना खाएर। आज हामी दुईजनाको पार्टनर दाउरा चिर्ने हो।
हजुर।
यो चाहिँ वान स्टेपको ओइ भिलेज लाइफको दाउरा चिरेको। हामीले चाहिँ सघाइदिएको नि।
हाम्रो यो चाहिँ एउटा उनीहरूलाई नभ्याएको खण्डमा हामीले अलिकति सहयोग गरिदिएको।
उनीहरूले पनि सहयोग गर्छ नि।
सहयोग गर्छ उनीहरूले।
बहुत सहयोग गर्छ नि। उनीहरूले पनि सघाउँछन् है। आपत्ति विपत्तिमा सघाउँछ है।
अब यस्तै भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ छ।
के गर्नु अब हो, आफ्नो आफ्नो छ प्लान, कोही कहाँ कोही कहाँ।
दुःख सुखको कुरा गर्दै है।
सुख कुराहरू।
ठिक हो, ठिक हो।
र भनेर यस्तै आज दिन पनि अब धुमाधुमी भएर अलिकति समस्या पो भयो।
धुमाधुमी भयो। अन्त त त्यही त, यो दाउरा चिरिदिनु पर्ने, उनीहरू पनि भ्याउँदैन है।
अब सुत्केरी मान्छे।
सुत्केरी मान्छे भ्याउँदैन।
चिया लिएर आइदियो हेर।
आइदियो।
स्पेसल चिया।
एकदम चिया लु त्यो।
हेर कति राम्रो ल्याइदियो।
लु, दामी चिया छ हामी दुईजनालाई।
दुई यसो आराम गरेर चिया।
माइला बाजेले त तर अर्को कडाकडी पनि खान्थ्यो नि।
खान्थ्यो।
अब त्यो त भरे भरे होला। रमाइलो छ।
भने त खाइदिउँला।
माइला बाजे रमाइलो छ यहाँनिर हो।
के गर्नु?
खानुपर्छ अब चिया, चिया खाउँ।
चिया खाउँ।
माइला दाजु लु। यो रङको जेरेनियम चाहिँ एकदम बेसी फुलिरहेको छ। कहिले पनि अनसिजनमा मरे पनि, उसको सिजनमा मरे पनि फेरि सिजनमा चाहिँ टक्कै आइहाल्छ क्या, मजाले हो। दामी भइरहेछ। चाहिँ वान स्टेपको दाउरा चिर्दैछु नि त कि, सघाइदिएको, घाँस लगाइदिइहाल न। अन्त वान स्टेपको दाउरा चिरिदिएको र मेरो पनि दाउरा लोड गरेर ल्याउनु पर्ने अरे भरे, त्यसले गर्दाखेरि चाहिँ अनि अब सघाइ पनि दिएँ है। अब धेरै धेरै सघाउनुपर्छ, हामीलाई पनि सघाउ सघाउ पघाउ गरिबस्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एकछिन घरमा आएको थिएँ, अब गएर फेरि दाउरा चिर्नु सुरु गर्ने है। हामीले चाहिँ चारजना मान्छेको दाउरा चिरेर आज चाहिँ यहाँ चाहिँ चार, दुई हल है, दुई हल अरे। ए, हाम्रो अझै एक दिनको लागि छ नि?
छ अझै। एक दिनको छ।
एक दिनको छ। दाउरा चिरियो। यो वान स्टेप उही भिलेजको हो। आज दाउरा चिराइछ हाम्रो। आज काममा गएन। अनि जलढकाबाट पनि मान्छे भेटघाट गर्न आइरहेको रहेछ है। उही भिलेज पन्दीलाई भेट्नु, उही भिलेजको पन्दीलाई। र चिरिँदैछ। छुट्टी हुने बेला भयो हाम्रो, हुँदैछ है। लु, आजलाई यति रह्यो दाउरा। अब यो दाउरा थन्क्याइ पनि दिएँ भिज्छ भनेर है। अब चाहिँ हाम्रो छुट्टी भएकै हो। अब चाहिँ दाउरा, मेरो दाउरा ल्याउनु जानुपर्ने है, खाजा खानु जानुपर्ने है। खाजा खानु। कति दामी फुल फुलेछ हेर्नु नि, मजाले फुलेछ क्या दामी, वाह।